नमस्कार र तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छौँ to a really beautiful episode because today is Thursdays र थर्सडेज भन्ने बित्तिकै चाहिँ हामी पहिला पहिलाको पुरानो पुरानो जमानाको कुराहरू याद गरेर हुन्छ नि, पहिलाको सालको या त भनौँ न त्योभन्दा धेरै धेरैभन्दा अगाडि सालहरूको कुराहरू चाहिँ याद गरेर हामी त्यो मेमोरिजहरू अझ रिकल गर्छौँ because this is Throwback Thursdays र तपाईँहरू सबैजना हेर्दै हुनुहुन्छ हामीलाई लाइभ। र अब लाइभको कुरा गर्नु पर्दाखेरि त अफकोर्स अब कल कान्तिपुरमा कल त गर्नु परिहाल्यो होइन?
यस, डेफिनेटली. अनि त्यसको लागि तपाईँहरूले डायल गर्नुपर्ने हुन्छ हाम्रो number, that is 5192002 and 5192003. So छिटो डायल गर्नुहोस् and we are here ready to take your calls and to have wonderful Thursday evening ahead. आज सुस्तालाई हेरेर साँच्चै मलाई थ्रो ब्याक फिलिङ आइरहेछ कि ऊ कस्तो पुरानो पुरानो त्यो बलिउड एक्ट्रेसहरू जस्तो लागिरहेछ कि मलाई। आज एकदमै भान्टेलु भइरहेछ कि किन होला कि, त्यसको के खास कारण छ कि?
हो, पहिला पहिला चाहिँ हुन्छ, पहिला पहिलाको एक्ट्रेसेसहरूले चाहिँ they use to भनौँ न म्याच एभ्रिथिङ होइन, जस्तै आई स्याडोदेखि लिएर लिपस्टिकदेखि लिएर नेल पलिसहरूदेखि लिएर सबै चिज हुन्छ एकदम म्याचिङ म्याचिङ हुन्थ्यो। मलाई पनि आज यो लुगा लगाउँदाखेरि I really wanted to match everything के। अनि खास गरी निलमसँग मेरो जुन चाहिँ यो लाइटवाला अब कलर टोन हुन्छ नि त्यो मिलाउनको लागि चाहिँ एकदमै मेरो आएस चाहिँ एकदम बढाइदिएछ, त्यही भएर मेरो भ्यान्टे कलर चाहिँ देखेन होला आई स्याडोको होइन, बट यस्तै जुन चाहिँ यो कलर लगाएको छु यही कलर चाहिँ मेरो आँखामा पनि छ के।
आज चाहिँ देखिरहेको छ, आज एकदमै भान्टेलु मायालु भएको छ सुस्ता होइन। सो एकदमै आज मलाई आज सुस्ता मायालु होइन कि सुस्ता भान्टेलु भन्छु आज चाहिँ म उसलाई।
अँ त्यही त, भान्टाङ भुन्टुङ जस्तो पनि देख्छु होइन।
अनि एकदमै क्युट भएर भने यस्तो के भान्टा कलर भयो नि त, भान्टा कलर पुरै आज ओभरअल छ। सो त्यही भएर भान्टा कलर लगाएको बेला क्युट देखेको मायालुलाई के भन्ने त, भान्टेलु नै भन्नु पर्यो नि त।
ओके, सो अब आज कति गते हो ल, आज कति तारिक हो?
आज 23rd August, yes.
यस, अब 23 अगस्तमा चाहिँ हुन्छ नि, अब आजको दिनमा चाहिँ म भान्टे भएर आएँ। यो चाहिँ अब इयर्स एन्ड इयर्स पछि चाहिँ हामी यसको बारेमा कुराकानी गर्छौँ होइन, तर आज चाहिँ अहिलेको लागि चाहिँ हामी इयर्स एन्ड इयर्स अगाडि चाहिँ के भएको थियो भन्दा अस्ति नै चाहिँ पहिला पहिलाको सालमा चाहिँ के भएको थियो भन्ने कुराहरू तपाईँहरूसँग सेयर गर्छौँ। त्यसपछि चाहिँ तपाईँको फोन कल्सहरू लिन्छौँ है त। र फर्स्टमा चाहिँ अब let's just tell you about 1960। 1960मा चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ अब अफकोर्स अब कति धेरै एक्सपेरिमेन्ट्सहरूको लागि चाहिँ अब एनिमल्सहरूदेखि लिएर इन्सेक्ट्सहरूदेखि लिएर सबै चिजमा चाहिँ रिसर्चहरू भइरहेको थियो होइन। अनि 1960मा चाहिँ 3.3 केजीको फ्रग चाहिँ भेटाएको थियो अरे के।
Wow,
That was like all यत्रो यत्रो नै होला क्या
कत्रो होला है अब 3 केजी कुखुरा नै यत्रो हुन्छ भने भ्यागुता कत्रो, तर हेर्दा कस्तो युवाल भएको होला त्यो सानो भ्यागुता हेर्दा त कस्तो हुन्छ भनेपछि 3 केजीको भ्यागुता हेर्दा चाहिँ कस्तो भयो होला that मोमेन्ट।
है, अलिक पुर यत्रो पेट भएको अनि त्यसरी भुलुक भुलुक गरेर
अझ त्यो पानी परेको बेला ट्वार ट्वार गर्छ नि, अझ यहाँ यस्तो पुरा त्यो फुल्लाउँदै कि तल। अनि कोही कुनै कुनै देशमा त भ्यागुता पनि खान्छ नि त होइन। सो त्यही भएर त्यो देशमा चाहिँ यत्रो 3 केजीको भ्यागुता भेटायो भने चाहिँ ऊ आज चाहिँ दसैँ नै हो जस्तो भयो होला कि उनीहरूलाई चाहिँ।
र अब के अरे एउटा भ्यागुता चाहिँ एक दिनको लागि सकिन्थ्यो भन्दाखेरि चाहिँ आज 3 केजी 3 दिनको लागि सकिन्छ भनेर चाहिँ उहाँहरूले त्यसरी गर्नुभएको थियो होला।
त्यही त, let's have a feast भनेर कि उनीहरूलाई चाहिँ। अनि अब 23 अगस्त 1987मा चाहिँ एकदमै इन्ट्रेस्टिङ कुरा भएको थियो होइन। कोही कोही चाहिँ दिमाग छ है, अलि यङ एजबाट नै अलिक छिटो चल्छ जस्तो लाग्छ मलाई होइन, अलिक एडभान्स दिमाग के हुन्छ नि, कोही मान्छे युजली अब एज पुगेर दिमाग चाहिँ अलिक धेरै चनाखो हुन्छ भन्छ बच्चा हुँदा बच्चा जस्तै। तर अहिलेको जुन इन्सिडेन्टको हामी कुरा गरिरहेको छौँ त्यसो चाहिँ 15 इयरको एजमा नै होइन उहाँको चाहिँ दिमाग यति एडभान्स भइसकेको थियो कि he actually did and hijacking. अब हाइज्याकिङ यस, अब बच्चाले के लुकायो होला, कसैको साइकल लुकायो होला, स्कुलमा कसैको पेन, अब अर ज्योमेट्री अर एनिथिङ अरू ब्यागै लुकाइदिएको होला भनेर सोचिराख्नु भएको होला, but that's not true.
Oh my God,
So 23 August 1987मा चाहिँ एउटा 15 years old boy actually hijacked an airlines KLM B737 भन्ने एयरलाइन्स उहाँले हाइज्याक गर्नुभएको थियो and he actually demanded 1 billion rupees
$1 billion, oh my God. र अब अफकोर्स 15 वर्षको बच्चा, अब हिजो पनि हामीले कुराहरू गरिरहेको थियो हुन्छ नि, लाइक हुन्छ नि किड्सहरूको चाहिँ आजकल चाहिँ दिमाग एकदमै भास्ट भइसकेको छ।
dollars.
They have been हुन्छ नि अब डुइङ सो मच थिङ्स कि अब जुन चाहिँ अब एल्डरली पिपलहरूले पनि सोच्न सक्दैन भनेर भन्थ्यो होइन, तर यो कुरा चाहिँ 1987देखि नै स्टार्ट भइसकेको थियो रहेछ कि होइन त?
हो, त्यही भएर यस्तो के कति कति चाहिँ एडभान्स होला कि त्यो 15 वर्षको बच्चाले चाहिँ अब हाइज्याक नै गर्ने कि एउटा प्लेन नै हाइज्याक गर्ने। कतिले त 15 वर्षसम्म उमेरसम्म प्लेनै चढेको हुँदैन, जस्ट लाइक मी, म पनि चढेको थिएन होइन। त्यही त अब उहाँहरूले चाहिँ अब प्लेन चाहिँ चढ्ने त अब एउटा हुन्छ नि जिना मसिनो कुरा, हाइज्याक नै गरिदिने। बट तर उहाँको यो अटेम्प्ट चाहिँ सफल भएन अनि उहाँले चाहिँ पक्रियो होइन। सो मेबी पछि जुभेनाइल अब सेन्टरमा चाहिँ राखिएको थियो होला। सो what you think, अब यस्तो चाहिँ कसरी हुन्छ होला कि अ टिनेजर हुन्छ नि attempting such a big big crime के?
Crime. ओके, सो यही भन्दै अब अर्को कुराहरूतिर जाउँ होइन। र अर्को कुरा चाहिँ के भएको थियो 1996मा चाहिँ के भएको थियो भन्दाखेरि we all know Bin Laden dude. र अब उहाँले चाहिँ के गर्नुभएको थियो भने अब उहाँले चाहिँ अब के के धेरै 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 चिजहरू गर्नुभएको थियो होइन, त्यहाँसम्म चाहिँ नजाउँ। तर अर्को कुरा चाहिँ के गर्नुभएको थियो भन्दाखेरि 1996मा चाहिँ उहाँले चाहिँ एउटा मेसेज चाहिँ इस्यु गर्नुभएको थियो। That message shed like हुन्छ नि, a declaration of war against Americans occupying a land of two holy places. दुईवटा होली प्लेसेसहरूलाई चाहिँ पुरा अक्युपाई गरेर चाहिँ त्यो अमेरिकालाई चाहिँ अब भनौँ न एउटा सेन्टर बनाएको थियो, जस्ट टु हुन्छ नि अब फाइट अगेन्स्ट अमेरिका भनेर के अट्याक गरेको के होइन, अट्याक गर्न आँटेको थियो।
सो त्यही डिक्लेरेसन पछि पक्कै पनि जुन अब अमेरिकामा ऊ भएको थियो नि त, अट्याक भएको थियो त्यो 7/11को, सो त्यसपछि नै होला होइन। सो ओसामा बिन लादेनलाई खै के रहेछ है अमेरिकासँग के होइन, मेबी अमेरिका जानु नपाएर हो कि भिजा पनि दिँदैन, त्यसलाई चाहिँ म अब चाहिँ बरु यस्तै रिस पोकिदिन्छु भनेर कि actually declared a war against America के। मेबी अब त्यो हुनसक्छ, कतिले जानु मन हुन्छ नि त,
अब अमेरिका अफकोर्स अब the world के भन्ने अब बिगेस्ट होइन, अनि त्यसपछि ड्रिम्स भन्ने अब त्यो पनि भयो, अनि त्यसपछि एकदमै धेरै ताकतवर पनि भयो होइन।
एन्ड ल्यान्ड अफ ड्रिम्स भनेर भन्ने गरिन्छ।
त्यो एकदमै भनौँ न यदि they got everything with them हुन्छ नि, अब वेपन्सहरूदेखि लिएर अब म्यान पावर्सहरूदेखि लिएर अब टेक्नोलोजीहरू भन्नु सबै चिज अब त्यो कन्ट्रीसँग छ। मेबी त्यो रिसले गर्दा पनि होला कि why this country के म हाम्रो कन्ट्रीमा हुनुपर्छ भनेर चाहिँ होला।
So
so anyway, र अब जे जे पनि भयो होइन, अब सालहरूमा चाहिँ जे जे भयो त्यसको बारेमा हामी तपाईँहरू सबैजनासँग चाहिँ कुराकानी गऱ्यौँ। र आज चाहिँ अब जो जसको बर्थडे रहेको छ उहाँहरू सबैजनालाई happy birthday once again. A once again होइन, हामीले आज बर्थडे नै विस गरेको छैन।
happy birthday, happy happy birthday from the side of Call Kantipur team. 23 अगस्तमा जसले पनि आज धुमधामका साथ बर्थडे मनाइराख्नु भएको छ एन्ड तपाईँहरूले पनि सेयर गरिराख्नु भएको छ। एकजना एकदमै ठुलो personality Kobe Bryant, he is actually a big American basketball player, अनि उहाँसँग तपाईँहरूले सेयर गरिराख्नु भएको छ। So all the basketball players, basketball फ्यान्सहरूलाई पनि एउटा राम्रो हुन्छ जसको आज बर्थडे पर्छ। So actually you are sharing the birthday with Kobe Bryant. So
Yes, कोब ब्रायन्टकोसँग चाहिँ अब बर्थडे चाहिँ सेयर गर्न मिलेन मेरो होइन, तर I share the color, you know, I share the skin tone है।
अलि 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 नजिक नजिक रे के।
अब यो मेकअप दलेर मात्रै हो, नत्र अलिकति यस्तरी वाइप गऱ्यो भने चाहिँ त्यस्तै त्यस्तै अलिअलि गर्नु मिल्न खोज्छ अरे क्या।
Is that you?
ओके, एनिवे, र अब आज चाहिँ हामी अब थ्रो ब्याक थर्सडेजको कुरा गरौँ होइन। अब we are talking about अब इयर्स एन्ड इयर्स अगाडि चाहिँ के भएको थियो भन्ने कुरा। र अब इयर्स एन्ड इयर्स अगाडि हुन्छ नि अब नेपालमा चाहिँ कस्तो थियो भन्ने कुरा अब तपाईँहरूलाई पनि अब कतिवटा कुराहरूको जानकारी छ होला र हामीलाई पनि कतिवटा कुराहरूको जानकारी छ होला होइन। अब हामीसँग जे जे जानकारी छ त्यो कुराहरू तपाईँहरूलाई भनि नै हाल्छौँ हामी, र तपाईँसँग पनि केही जानकारीहरू छ भने तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। And the calling numbers are 5192002 and 5192003 are our calling numbers. र we are talking about business and professions के हुन्छ नि नेपालमा चाहिँ पहिला पहिला चाहिँ के के कस्तो बिजनेसहरू भएको थियो र अब ल्यान्डमार्क्सहरू पनि अब कस्तो कस्तो खालकेहरू थियो भनेर चाहिँ हामी कुराहरू गर्छौँ। Not exactly landmarks but still somehow somewhat के। र के अरे 70s 80sतिर चाहिँ कस्तो खालके चाहिँ इन्भाइरोमेन्ट थियो त होइन नेपालमा। ल let's talk about अब फर्स्टमा चाहिँ let's talk about agriculture होइन।
अब हामीले सुन्दै आइरहेको नेपाल चाहिँ कृषि प्रधान देश हो भनेर बुकमा पनि पढिन्छ, अब देखिन्छ पनि वरपर होइन। सो
वरपर एकदम टाढा टाढा जानुपर्छ अहिले त।
अहिले चाहिँ होइन, तर अब अन the way अब अलि टाढा गयो भने भक्तपुर भित्रभित्रतिर गयो भने स्टिल देखिन सकिन्छ होइन। सो 70sतिर चाहिँ अब वरपर नै भनिन्थ्यो होइन, त्यति। सो त्यही भएर 70sको भाइब आयो कि ममा चाहिँ।
ए ओके।
सो त्यही भएर 70sमा चाहिँ एग्रिकल्चरमा एकदमै बेस थियो होइन, धेरै जस्तो जनसङ्ख्या देशभरि नै। अब मेन मेन सिटिजहरूमा अब अर्बन लाइफ भए पनि अझ स्टिल सिटिजसँग पनि कनेक्टेड एरियाजहरूमा स्टिल एग्रिकल्चर नै थियो होइन त्यतिखेर चाहिँ। अनि त्यतिखेर चाहिँ एनिमल हस्बेन्ड्री चाहिँ रुरल एरियामा चाहिँ एकदमै एकदमै गरिन्थ्यो अरे होइन। तर मलाई चाहिँ यो वर्ड छ नि जहिले पनि एनिमल हस्बेन्ड्री कस्तो चित्तै बुझ्दैन अनि अलिक फनी पनि लाग्छ कि होइन। Don't you think अब हुन्छ नि इभन अब हाम्रो जस्तो देशमा है, जहाँ जसलाई चाहिँ पुरुष प्रधान देश भने चाहिँ ल सोसाइटीमा त हो, ल पुरुषहरूले कब्जा गर्यो गर्यो अरे होइन, अब वर्ल्डमा पनि हस्बेन्ड्री रे के अब भयो अब।
त्यही त, वाइ हुन्छ नि, why husbandry, why not wifeandry, you know होइन, वाइफेन्ड्री पनि हुन सक्थ्यो नि त
त्यही भने के पक्कै पनि जुन मान्छेले वर्ल्डको खोजी गराएको थियो नि, उहाँ पक्कै पनि आफ्नो वाइफसँग एकदम रिसाएको, चित्त नबुझेको मान्छे थियो होला। त्यही भएर यसलाई मजा चखाउनलाई चाहिँ पक्न म हिस्ट्रीसम्म चाहिँ यो लोग्ने मान्छेको नाम चाहिँ फेमस गर्छु भनेर एनिमल हस्बेन्ड्री रे के। अनि त्यसको लागि पनि अब लड्नुपर्ने बेला भइसक्यो।
है। अब जस्तै हुन्छ हस्बेन्ड्रीको कुरा आयो होइन, अब मेल डोमिनेटेड सोसाइटी यति साह्रो भइसक्यो कि होइन, अब कतिवटा वर्ड्सहरूमा there is main के, वुमेन भनेर त छैन हुन्छ, वुमेनमा पनि मेन छ होइन, वुमेन जोड्नै पर्ने के, मेन त छ नै होइन।
त्यही भएर लास्टमा जोड्नै पर्ने के,
अब जस्तै रोमान्टिक रे के, why not रोमान्टिक होइन, that's a question के, that's a big question.
त्यही भने के। Yes, that's the question.
अनि why is it not हुन्छ नि वुम्याङ्गो के, why it is mango, किन होइन त?
हो त,
अनि ह्युमनमा पनि किन मेन के, किन HUMAN रे के, why not you wife or you woman?
त्यही भने पहिले त्यो हुन्छ नि हाम्रो बा पहिला हुन्छ नि जतिखेर मान्छे पुर्खौँ पुर्खौँ जतिखेर हाम्रो पुर्खा जतिखेर बाँदर हुनुहुन्थ्यो होइन, त्यो बेलादेखि नै जतिखेर त्यो मान्छेको इभोल्युसन भइरहेको थियो नि होइन, अब त्यो एजबाट चाहिँ मान्छेमा परिवर्तन हुँदा पक्कै त्यतिखेर पनि त्यो केटा बाँदर नै बदमास थियो होला कि।
पुर्खौँ पुर्खौँदेखि लागिरहेको है।
अँ
मलाई पनि त्यस्तो लाग्छ। Or the second thing can be होइन, अब यस्तो पनि हुनसक्छ, अब बच्चा पाउनको लागि पनि के अरे आमा नै चाहिन्छ होइन, अब भनौँ न फिमेलै चाहिन्छ। अनि त्यसपछि अब माया प्रेम एउटा हुन्छ नि, सद्भाव दिनु पऱ्यो भने पनि अब अलिकति अब केटी मान्छे नै चाहिन्छ, माया गर्नु पऱ्यो भने पनि केटी मान्छे नै चाहिन्छ।
हो।
अनि यस्तो सोच्यो होला कि यो के अरे केटा मान्छेहरूले सबै चिज त केटीहरूले गर्छ, सबै चिज त हुन्छ नि यो महिलाहरूले गर्छ, यस्तो डाँडे लाग्यो होला नि, ल अब चाहिँ सबै चिज चाहिँ केटीहरूले गर्ने होइन हुन्छ नि। अब यो बाहेक चाहिँ अब जुन जुन वर्ड्सहरू हुन्छ त्यसमा चाहिँ अब मेनहरूको नाम राखिदिउँ न त भनेर चाहिँ राख्दा होला क्या।
तर still we have to fight for this कि why this word husbandry.
Why not womango, why it is mango?
So guys, तपाईँहरूलाई पनि त्यस्तै लाग्छ भनेपछि होइन, all the ladies do call us. Once again, our numbers are 5192002 and 5192003. तपाईँलाई पनि हामी जस्तै लाग्छ कि लाग्दैन भने हामीलाई पनि तपाईँको भ्यू दिनु होला होइन।
Yes, why not wifeandry, why it is husbandry?
Yes, girl power.
Yes, girl power. Okay, so यही भन्दै अब नेपालमा चाहिँ अब के के थियो भन्ने कुरा चाहिँ अब हामी तपाईँहरू सबैजनालाई अब अहिले एकछिनमा सुनाउने नै छौँ, तपाईँहरूसँग डिस्कस गर्ने नै छौँ। अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेकमा जाने बेला भएको छ, but don't go anywhere, we will be right back. यहाँ एकदमै हो हल्ला भइरहेको थियो पुरुष र महिलाको बिचमा के हुन्छ नि, अब के चाहिँ हुनुपर्ने हो, के चाहिँ हुनुपर्ने होइन भन्ने कुराहरू चाहिँ हामी गरिरहेको थियौँ होइन। र तपाईँलाई पनि त्यस्तो केही चासो छ र तपाईँहरूको पनि केही त्यस्तो प्रतिक्रियाहरू छ, केही प्रश्नहरू छन् भने चाहिँ तपाईँहरूले हामीलाई कल गर्न सक्नुहुनेछ र हाम्रो कलिङ नम्बर्सहरू रहेको छ 5192002 र 5192003। अघिसम्म क्या हल्ला भइरहेको थियो नि होइन, त्यो चाहिँ पुरा टिचर आइसकेपछि सबैजना साइलेन्ट हुन्छ नि, त्यस्तै भइरहेको थियो कि अहिले चाहिँ
हो टिचर आयो
5 4 3 2 1 हुने बित्तिकै स्ट्यान्ड बाई भन्ने बित्तिकै।
त्यही माथि अझ हुन्छ नि त्यो ब्रेक पछि क्लास हुनुपर्छ, गुड आफ्टरनुन सर, एउटै टोनमा के सबैजना।
Good evening to everybody. र तपाईँहरू सबजना हेर्दै हुनुहुन्छ अझ पनि कल कान्तिपुर र तपाईँले हामीलाई कल गर्न सक्नुहुनेछ। र लाइनमा चाहिँ अलिकति डिस्टर्बेन्स आएको छ भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएका थियौँ, तर पनि प्रयास जारी नै छ। अब तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ। र आजकल चाहिँ तपाईँले देख्नै हाल्नु भएको छ एकदमै ऱ्यापिड वेमा चाहिँ रोड्सहरू कन्स्ट्रक्ट भइरहेको छ र त्यो कारणले गर्दाखेरि पनि होला हुन्छ नि हाम्रो मौसमलाई पनि अलिकति नपचाए जस्तै छ कि।
Yes.
Anyway,
But still try गरिराख्नुहोस् because we are still waiting for your calls and we have to get to know कि तपाईँलाई चाहिँ के लाग्छ अघिको कुराप्रति। सो अब we're talking about a business and social life and profession. अब कुन चाहिँ एरामा चाहिँ नेपालमा चाहिँ कस्तो थियो भनेर we're talking about 70s specifically हाम्रो फर्स्ट सेगमेन्टमा चाहिँ। अनि 70sतिर चाहिँ एग्रिकल्चर एकदमै फर्स्ट आएको थियो। धेरै जस्तो मानिसहरूले चाहिँ एग्रिकल्चरमा डिपेन्डेन्ट भएर आफ्नो करियर अगाडि बढाइरहेको थियो, इभन फ्यामिली वाइज पनि होइन। अनि त्यसै गरी टुरिज्म पनि धेरै फस्टाइरहेको थियो त्यो टाइममा चाहिँ होइन। अब टुरिज्मको कुरा गर्नुपर्दा चाहिँ We can C त्यतिखेर अब गार्मेन्टको फ्याक्ट्रिजहरू, इभन अब त्यो माटोको जुन फ्याक्ट्रीहरू हुन्थ्यो पहिला पहिला, त्यस्तो कुराहरूमा धेरै अब निर्भर, इभन अब जडीबुटीहरू भनौँ, त्यस्तो धेरै कुराहरू चाहिँ बढिरहेको थियो नि त त्यो 70sमा। सो टुरिज्म चाहिँ त्यो कुराले चाहिँ अति अट्र्याक्ट भइरहेको थियो। इभन अब टुरिज्म बेस्ड बिजनेस पनि धेरै हुन्थ्यो त्यो टाइममा चाहिँ होइन। सो त्यतिखेर चाहिँ tourism was a hit thing नेपालमा चाहिँ, अहिले नभएको होइन, बट स्टिल त्यतिखेर चाहिँ फर्स्ट आउने टाइम चाहिँ पेस चाहिँ एकदमै हाई थियो त्यतिखेर चाहिँ।
र अहिले चाहिँ अब जुन चाहिँ पेसमा चाहिँ अब अरू अरू चिजहरू चाहिँ सेल भइरहेको देख्छौँ हामीले, किनबेच भएको देखिरहेका छौँ, तर त्यति बेला चाहिँ अब 70sतिर चाहिँ हामीले अब धेरै किन्ने या त बेच्ने भनेको देखेको भनेको नै हुन्छ नि एनिमल्सहरू होइन, अनि त्यसपछि फ्लावर्सहरू, भेजिटेबल्सहरू, त्यो सबै चिजहरू चाहिँ अब बाटो बाटोमा नै बेचिरहेको हामीले देख्न पाउँथ्यौँ त्यति बेला। अनि त्यसपछि त्यो माटोको भाँडाहरू जुन चाहिँ हुन्छ अब खुत्रुकीदेखि लिएर सबै चिजहरू चाहिँ धेरै कुराहरू चाहिँ माटोको बनिन्थ्यो र त्यो कुराहरू चाहिँ हामीले किनेर हुन्छ नि अब बेचेर त्यो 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 गरिरहेको चाहिँ हामीले देख्थ्यौँ होइन। र अब 70s, late 70sको कुरा गर्नु पर्दाखेरि चाहिँ सम्झनामा आउँदाखेरि चाहिँ अब अहिले चाहिँ जुन चाहिँ पोलिटिकल सिचुएसन्सहरू छ होइन, त्यो पोलिटिकल सिचुएसन्सहरू नभइदिएको भए हुन्थ्यो, अझैसम्म पनि राजा भइदिएको भए हुन्थ्यो भन्ने कुरा चाहिँ हामीले अझैसम्म पनि अलिकति ध्यानमा राख्छौँ हामीले। र 70sतिर चाहिँ अफकोर्स हुन्छ नि किङसिप त्यो थियो होइन, र आफ्नो जनताहरूको लागि चाहिँ उहाँले एकदमै धेरैभन्दा धेरै कामहरू गर्नुभएको थियो।
यस।
उहाँको अब खुसीहरूको लागि, उहाँको अब हुन्छ नि अब जल्दो बल्दो आफ्नो भनौँ न अब सराउन्डिङ्सहरूमा चाहिँ अब जो जो पनि हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ उहाँहरूले चाहिँ राम्रो काम गरेको बापत चाहिँ अब ल्यान्डहरू दिने, फर्टाइल ल्यान्डहरू दिने, ल यसमा चाहिँ तिमी एग्रिकल्चर गर नि त भनेर चाहिँ उहाँहरूले चाहिँ दिनुहुन्थ्यो नि त त्यसरी।
त्यही त, 70sमा एउटा ठुलो गल्ती भएछ कि मेरो फ्यामिलीको साइडबाट, स्पेसली मेरो बाजे। किन भन न, 70sमा काठमाडौँ आउनु पर्ने रहेछ, राजाले राम्रो काम गरे बापत जग्गा दिइराख्नु पुरस्कार स्वरूप होइन।
किन
किन त्यतिखेर अब मेरो बाजे पनि यता आएर हुन्छ नि केही राम्रो अब हुन्छ नि राजालाई ऊ गरेर सेवा गरेर अहिले पुरो हुन्छ नि के भन्छ रोपनी is and रोपनी of जग्गाको मालिक नै हुन्थ्यो होला म पनि रे के।
रोपनीज अफ जग्गा किङ्स वेमा पुरा एउटा ठलो घर चाहिँ उसको हुन्थ्यो।
या हो भने के किङ्स वेको हुन्छ नि मेन घर जुन तपाईँहरूले देखिरहेको त्यसमा मेबी यो म हुन्छ नि छतमा उभिरहेको हुन्थ्यो अरे कि अहिले।
त्यसो भए त बाजेलाई गएर मैले पनि एउटा चिठी लेख्नु पर्ने जस्तै छ, तपाईँ काठमाडौँमै भएर पनि तपाईँले के गर्नु भएन भनेर के, तपाईँको काम कहिले पनि देखेन राजाले भनेर क्या।
त्यही त अब
एनिवे, सो अब के अरे त्यस्तै कुराहरू गर्नु पर्दाखेरि चाहिँ अब त्यति बेला ह्यासेस हुन्छ नि, अब तोपमा लाग्ने चिजहरू, the Hippies एरामा चाहिँ अब अफकोर्स त्यो चिजहरू चाहिँ अब लेनदेन गर्ने चाहिँ एकदमै फ्री नै थियो होइन त।
the hippies time. Yes.
अनि लेट 60sमा चाहिँ अब अफकोर्स इलेक्ट्रिसिटी चाहिँ इन्ट्रोड्युस भएको थियो, तर अब त्यसपछि चाहिँ अब 70s, late 70s अनि त्यसपछि 80sहरूतिर चाहिँ अब अझै धेरै डेभलपमेन्टहरू हुँदै गयो होइन त।
Yes. अनि टकिङ अबाउट 80s, अब 80sको कुरा गर्दा चाहिँ होइन, त्यतिखेर चाहिँ the total population नेपालमा चाहिँ कति थियो भन्दा चाहिँ 18 मिलियन थियो 80sतिर होइन। त्यसमध्ये चाहिँ होइन half of the population was under age of 21 भनेपछि त्यतिखेर चाहिँ फर्टिलिटी रेट एकदमै हाई रहेछ जस्तो लाग्यो मलाई।
21।
धेरै बच्चाहरू धेरै देख्यो नि त,
अब के गर्ने, अब त्यति बेला दिउँसो
सबै कुरा स्वस्थ थियो।
खेतमा काम गरियो होइन, अब थाकेर घर आइयो, अनि त्यसपछि अब राति अब सुत्नु परिहाल्यो, अनि त्यसपछि फेरि भोलिपल्ट अब त्यही नै गर्दा गर्दा चाहिँ अलिकति अब किनभने टिभी पनि त्यति साह्रो अब त्यो ठाउँतिरहरू त पुगिसकेको थिएन नि त, इलेक्ट्रिसिटी पनि त्यो ठाउँमा पुगिसकेको थिएन। सो अब एन्टरटेनमेन्ट फ्याक्टर चाहिँ के त, kids, because we can go हुन्छ नि अब प्ले अराउन्ड विथ किड्स। अनि त्यसपछि अब त्यही नै अब खेतमा काम गर्नको लागि पछि पछि
अब 18 मिलियनमा half of the population under 21 भनेपछि होइन, पहिला चाहिँ के हो, बुढो मान्छेहरू चाहिँ छिटो छिटो मर्थ्यो क्या, बुढो धेरै एजसम्म नबाच्ने हो क्या। अब यस्तो रहेछ धेरै यङमा जेनेरेसनहरूको मान्छे चाहिँ छ अरे होइन, बुढो मान्छे छिटो छिटो मर्ने हो, 70 80सम्म नपुग्दै मर्ने हो क्या।
होइन, त्यस्तो होइन होला नि त, अब यस्तो होला नि त, वान घरमा चाहिँ अब रेसियो अब जस्तै पेरेन्ट्सको रेसियो अब जस्तै अब दुईजना मात्रै हुन्छ नि त, वान के अरे father and a mother होइन, र अब दुईजनाको रेसियो is equals to अब 4 या त 5 होला नि त अब बच्चाहरूको रेसियो होइन।
couple
अब पहिला नै अब एउटा आशीर्वाद दिन्थ्यो नि त, अब पहिलाको आशीर्वाद चाहिँ म तिमीलाई दिन्छु नि त होइन, सन्तानले डाँडा काँडा ढाकोस् भनेर चाहिँ पुरा आशीर्वाद दिन्थ्यो नि त।
भयो भयो, यो महँगाइमा प्लिज प्रभु नदिनुहोस् त्यस्तो।
हो, त्यही भएर पहिला चाहिँ त्यस्तो महँगो थिएन अरे कि, त्यही भएर चाहिँ यति धेरै सन्तानहरू थिए होइन।
अनि अर्को कुरा
अनि अब अहिले चाहिँ एकदम महँगाइ बढिसकेको छ, अब के महँगाइमा उ गरौँ न त।
होइन? ओके, सो त्यही भन्दा अब त्यसपछि चाहिँ अब अफकोर्स टुरिज्मको कुरा गर्नु पर्दाखेरि चाहिँ अब लेट सेभेन्टिज पछि चाहिँ अब सेभेन्टिज पछि चाहिँ अब अफकोर्स टुरिज्मलाई चाहिँ एकदमै धेरै नै फोकस गरिएको थियो होइन। अब किनभने यहाँको हेरिटेजहरूदेखि लिएर यहाँको एकदमै अब स्वच्छ हावाहरू खानको लागि हुन्छ नि, अब आफ्नो यो डाँडाकाँडाहरू हेर्नको लागि चाहिँ एकदमै मान्छेहरू आउने गर्थे होइन। अब अफकोर्स अब माउन्ट एभरेस्ट चढ्नको लागि कति धेरै कुराहरू थियो र अब अहिले चाहिँ अलिकति खस्किएको छ जस्तो लाग्छ मलाई चाहिँ टुरिज्म चाहिँ Of course होइन, किनभने धुलो धुवा त्यस्तै नै छ।
Yes.
अनि त्यसपछि पोलिटिकल सिचुएसन त्यस्तो एकदमै राम्रो छैन अहिले होइन। र अब भनौँ न अब एयरपोर्ट्सहरूदेखि लिएर पनि हुन्छ नि, अब जहाँ जहाँ पनि अब हामी गभर्मेन्टहरूको अफिसेसहरूतिर जान्छौँ त्यति बेला पनि एकदम धेरै धेरै हामी ह्यासल्सहरू फेस गर्नुपर्ने हुन्छ नि त। त्यो कारणले गर्दाखेरि पनि I think
Yes, definitely त्यो 10 वर्ष जुन जनआन्दोलनपछि चाहिँ पक्कै पनि मेनली अब टार्गेटेड भनेको टुरिज्म नै भयो होइन। त्यसपछि बिचमा फेरि जनयुद्धपछि चाहिँ होइन, त्यसपछि अब यो अर्थक्वेकले गर्दा पनि 2-3 वर्ष यसरी नै, so but still we are हुन्छ नि ओभरकमिङ एभ्रिथिङ, अनि बिस्तारै भए पनि we are progressing.
जनयुद्ध
अनि एटिजमा चाहिँ अर्को रमाइलो कुरा एक चाहिँ के भएको रहेछ भन न, कोको कोलाको फ्याक्ट्री स्टार्ट भएको रहेछ कि नेपालमा, एकै कोका कोला भन्दै त्यो डान्स गर्ने, त्यो फर्स्ट कसले टेस्ट गरेको थियो होला नेपालमा?
चिसो भनेकै कोका कोला भन्नेको फ्याक्ट्री।
ल पुरै फ्याक्ट्री सेटअप भयो अरे, प्रोडक्सन स्टार्ट भयो अरे होइन। अनि को चाहिँ त्यो हुन्छ नि अब इन्जिनियर थियो होला त्यतिखेर, अर the हुन्छ अब कोही पनि अब maybe technician or food specialist भनौँ न, अब कसले होला फर्स्ट भयो त्यो उसमा आएर ग्लासमा स्याम्पल रे, कसले चाहिँ यसमा सब चिज ठिक छ भनेर एज हुन्छ त्यो मास्टर सेफको सेफहरूले गर्छ नि पुरै खाने, अनि
अरू चाहिँ थाहा भएन, मैले चाहिँ होइन, त्यति बेला म जन्मिया थिएन, आफ्नो एज घटाइदिएर कि त्यति बेला म जन्मिया थिएन, मलाई थाहा भएर ल्याएन। Simple as that.
थाहा भएर ल्याएन अरे कि उसले ल्याएको भए चाहिँ उसलाई थाहा हुन्थ्यो, उसले ल्याउँदै ल्याएन भने।
Yeah.
सो त्यही भएर यो क्वेसन पनि if guys हाम्रो भ्युवर्सहरूलाई अब थाहा छ भनेपछि do let us know कि त्यो फर्स्ट सिप चाहिँ कसले लिएको थियो नेपालमा भनेर।
Okay, so my father भनेर चाहिँ कसैलाई याद छ भने चाहिँ पक्कै पनि ग्रान्ड फादर चाहिँ या ग्रान्ड फादर पनि हुनसक्छ।
My grandfather भन्दै बस्दो रहेछ कि।
एनिवे, र अर्को कुराहरू गरौँ होइन। अर्को कुराहरू चाहिँ के देखिन्थ्यो हामीले भन्दाखेरि चाहिँ अब सुपर मार्केट्सहरू त्यति साह्रो थिएन हुन्छ नि। अब आफ्नो निड्सहरूको लागि पनि हामीले कुनै ठाउँमा सपिङ गर्न जानु पऱ्यो भने पनि हुन्छ नि, त्यो बाटोतिर तपाईँले देख्न सक्नुहुन्छ सानो सानो पसलहरूमा चाहिँ गरिन्थ्यो। अनि त्यस्तो अब भनौँ न माइक्रोवेभ्स यस्तो उस्तो अनि प्याटिज अब यस्तो मोमो सोमो भन्ने कुराहरू चाहिँ त्यति बेला हुँदैन थियो। सो त्यति बेला चाहिँ एकदमै निड, एकदमै बेसिक निड्सहरूको पसलहरू मात्रै हुन्थ्यो कि। र अहिले जुन चाहिँ तपाईँहरूले अब जानुभएको छ होला, असनतिर जानुभएको छ होला, त्यस्तै खालके बजार चाहिँ देखिन्थ्यो हामीले होइन। र अहिले पनि अब असन बजारलाई चाहिँ अब त्यही नै भनिन्छ त्यो, किनभने एकदम पुरानो बजार नै भयो होइन। जो जो चाहिँ काठमाडौँमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा नै छ होला। So how it used to be in हुन्छ नि, like being in Nepal or in Kathmandu Valley or outside Kathmandu Valley होइन त?
Yeah. The real Nepali मार्केटको फिल चाहिँ you can get from the असनको त्यो गल्लीहरूबाट कि होइन। त्यो टाइमदेखि स्टिल यो टाइमसम्म आउँदा पनि त्यो एसेन्स गएको छैन कि होइन।
यस,
अब मान्छेको डिमान्ड्सहरू निड्सहरू सबै बढ्यो, तर जुन एउटा टिपिकल नेपालीलाई चाहिने खानेकुराहरू चाहिँ त्यहाँ पाउँछ क्या।
बेसारको धुलो चाहिन्छ तपाईँलाई, जिराको धुलो चाहिन्छ, अरू के चाहिन्छ, बाटेको बत्ती अनि बाटेको धुप अनि त्यसपछि What ever हुन्छ नि त्यो निडी थिङ्सहरू त्यहाँ।
टिमुर अनि जिम्बु। मम्मीलाई सोध्नुहोस् होइन, then go to Asan.
र एटिजमा चाहिँ सबैभन्दा एकदमै इन्ट्रेस्टिङ कुरा अर्को के पनि छ थाहा छ?
के?
अब पहिला अब अहिले चाहिँ केएफसी चाहिँ एकदम महँगो छ होइन, अब अहिले त भइ नै हाल्यो होइन, अब कुखुरा चाहिँ एकदम महँगो नै छ अहिले। तर ब्याक इन एटिज त्यति बेला चाहिँ न्युयोर्कमा जतिको प्राइस हुन्थ्यो नि होइन, त्योभन्दा पनि एक्सपेन्सिभ थियो अरे के यहाँको चिकन के।
वाउ, नेपाल त के हो खतरै रहेछ, न्युयोर्क भन्दा पनि अगाडि रहेछ नि त एटिजमा त। यस्तो महँगाइमा चाहिँ जहिले अगाडि, प्रोग्रेसमा डेभलपमेन्टमा चाहिँ पछाडि पछाडि, महँगाइमा चाहिँ अगाडि अगाडि। ठिकै छ, एक चिजमा त अगाडि छ नि त अमेरिकाभन्दा, तर ठिकै चित्त fine,
अँ ल ठिकै छ नि त, fine, we were
yeah ahead of America.
होइन त। Okay, so अर्को कुराहरू गर्नु पर्दाखेरि चाहिँ जस्तै तपाईँहरूले अब मूर्तिहरू देख्नुहुन्छ होइन, अब बसन्तपुरतिर जाँदाखेरि, पाटनतिर जाँदाखेरि अनि यता भक्तपुरतिर जाँदाखेरि तपाईँले देख्न सक्नुहुनेछ त्यो मूर्तिहरू बनाइरहेको, त्यो पितलको मूर्तिहरू बनाइरहेको, ब्रोन्जको मूर्तिहरू बनाइरहेको तपाईँहरू सबैजनाले देख्नुहुन्छ होला। सो त्यो चाहिँ it was started भनौँ न सेभेन्टिज एटिजतिर नै त्यो स्टार्ट भएको थियो। र त्यो स्ट्याचुहरूले गर्दाखेरि, त्यो वर्कहरूले गर्दाखेरि चाहिँ, त्यो स्टफ्सहरूले गर्दाखेरि चाहिँ टुरिस्टलाई चाहिँ अझै धेरै धेरैभन्दा धेरै चाहिँ हुन्छ नि एट्र्याक्ट गरेको थियो अरे क्या।
यस, The Nepali sculpture होइन, आर्ट आर्टिफ्याक्ट्सहरूले चाहिँ एकदमै अट्र्याक्ट स्टिल अहिले पनि गर्छ होइन।
होइन?
बट the 80sमा चाहिँ जुन पेसले स्टार्ट हुन्छ नि, जुन डिमान्ड थियो टुरिस्टहरूको चाहिँ नेपाली कलाप्रति, त्यति अति नै हाई थियो त्यो एरामा चाहिँ। So we are really proud of that fact Nepali हुन्छ नि त्यो आर्ट आर्टिफ्याक्टको चाहिँ बाहिर चाहिँ एकदमै हाई डिमान्ड छ कि अर the cultures हुन्छ जुन जुन पनि अब ह्यान्डिक्राफ्टहरू बनाइन्छ नेपालमा चाहिँ। So really proud.
Okay, so त्यो प्राउड भन्दा पनि अब अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ 1983मा चाहिँ होइन फर्स्ट हाम्रो Nepal Telecom, I mean not Nepal Telecom, Nepali टेलिभिजनको चाहिँ स्टार्टिङ भएको थियो अरे क्या।
NTV, Nepal television.
NTV Nepal television चाहिँ स्टार्ट भएको थियो। It was in 1983 त्यो चाहिँ स्टार्ट भएको थियो।
त्यो कस्तो रमाइलो है, जसको बर्थ इयर रहेको छ नि त 1983मा, त्यतिखेर नेपाल टेलिभिजनको पनि बर्थ इयर रहेको छ। सो कस्तो सच अ वन्डरफुल कोइन्सिडेन्स होइन? किन कहिले यस्तो रमाइलो लाग्दैन र आफ्नो बर्थडेमा के आफ्नो बर्थ डेट अर इयरमा केही राम्रो कुरा भएको छ भने you feel such good feeling होइन त?
अँ, त्यो पनि हो। अनि त्यस अब मन्थमा चाहिँ अँ हुन्छ, तर एकदमै स्याड मन्थ चाहिँ के थियो भन्दाखेरि चाहिँ म चाहिँ अब जेठमा जन्मेको हो नि त। सो the नेपालीले चाहिँ कहिले पनि बिर्सिन नसक्ने जुन चाहिँ दिन थियो त्यो पनि अब जेठमै नै थियो नि त।
19 त होइन?
19 त होइन, 5 कति हो, तर जे होस् जे भए पनि तर अब जेठै थियो नि त।
Thank God, thank God. Sad, sad, sad feeling.
That's the sad part. Okay, र अर्को कुरा चाहिँ के इन्ट्रेस्टिङ थियो भन्दाखेरि चाहिँ अब अहिले चाहिँ अब हामीले सामानहरू बोकेर हिँडिरहनु भएको अब हुन्छ नि एउटा ठाउँदेखि अर्को ठाउँसम्म चाहिँ सामानहरू बोकाएर चाहिँ हामी जान्छौँ होइन। त्यो बापत चाहिँ अब 100 रुपियाँ 200 रुपियाँ त्यसरी दिन्थ्यौँ नि त हामीले होइन, अहिलेसम्म पनि दिन्छौँ नि त्यसरी नै होइन। तर ब्याक then हाम्रो के अरे 80sमा चाहिँ के हुन्थ्यो भन्दाखेरि चाहिँ अब टुरिस्टहरू आउँथ्यो होइन। अब टुरिस्टहरू आउँदाखेरि त अब त्यति साह्रो भनौँ न भेहिकल्सहरू त्यति साह्रो अब के अरे ट्याक्सीहरू त्यसरी त्यस्तो फालाफाल पाउँदैन थियो रहेछ कि।
त्यतिखेर ट्याक्सी
अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब बोक्ने सामान बोक्ने मान्छे त चाहियो। सामान बोक्दाखेरि चाहिँ हुन्छ नि अहिले पो ट्याक्सीहरूले हुन्छ नि अब एयरपोर्टदेखि न्युरोडसम्म जानको लागि 700 रुपियाँ भनेर भन्छ नि त होइन। तर त्यति बेला चाहिँ हाम्रो जसले चाहिँ सामान बोक्नुहुन्थ्यो उहाँहरूले चाहिँ अब कति केजिसहरू हुनसक्छ हुन्छ नि 50 to 70 केजिसको लागि चाहिँ $4 to $5 लिनुहुन्थ्यो अरे क्या।
त्यो 400-500, त्यत्रो 60-70 केजी बोक्दा पनि 400-500 मात्रै होइन, त्यही पनि आफ्नो पछाडि टाउकोमा होइन, it's like physical hard work नि त। अब हाम्रो ट्याक्सी महानुभावहरूले चाहिँ हो उहाँको खर्च छ होइन, पेट्रोल पनि महँगो छ, बट स्टिल एयरपोर्ट भन्ने बित्तिकै झन् त्यही माथि विदेशी भन्ने बित्तिकै त होइन, ओ my God.
त्यही त होइन, 500 to 700 is like is equals to कति अहिले के पेट्रोलको भाउ 110, 110 is equals to कति भयो, त्यो 6 लिटर चान्चुन मात्रै भयो नि त नि होइन। सो इमेजिन लाइक हुन्छ नि एयरपोर्टदेखि न्यु रोडसम्म 6 लिटर चाहिन्छ, आम्बो सोल्टी कति धेरै प्रफिट रहेछ त।
त्यही त भने। अनि त्यही माथि अनि उहाँ त्यो गर्नु पऱ्यो क्या, ओ पार्ट टाइम ट्याक्सी ड्राइभिङ, यसो प्रफिट त साह्रै रहेछ नि त हौ।
म भोलिदेखि ट्याक्सी चढाउन जान्छु म है, त्यस्तो गर्नु पर्ला जस्तो पुरा हुन्छ नि एयरपोर्टमा गएर उसको भन्दा सस्तो, उसको भन्दा सस्तो, उसको भन्दा सस्तो गरेर चाहिँ पुरा ट्याक्सी चलाउँछु अरे क्या।
भन्दा सस्तो 400मा न्यु रोड, 400मा न्यु रोड भन्दै बस्नु पर्ला जस्तो छ।
400मा न्यु रोड, 400मा न्यु रोड, 400मा न्यु रोड गर्दै। ओके, सो अब 80sको कुराहरू त हामीले गरि नै हाल्यो होइन। ल let's talk about 90s and 20sको कुराहरू। अब 90s and 20sको कुराहरू चाहिँ अब धेरैजनाले चाहिँ रिलेट गर्न सक्नुहुनेछ and I can relate it too होइन।
यस।
र अब त्यति बेला चाहिँ एकदमै चलेको भनेको टेलिभिजन एकदमै चल्यो होइन। अनि त्यसपछि हुन्छ नि लाइभ सिङ्गर्सहरूदेखि लिएर सङ्ग्सहरूदेखि लिएर भिडियोजहरूदेखि लिएर हुन्छ नि एफएम रेडियोजहरूदेखि लिएर everything was so in a hype के।
यस, नेपालमा चाहिँ 90sको एरालाई चाहिँ म्युजिकको लागि एकदमै स्ट्रङ मानिन्छ, किनभने त्यतिखेर चाहिँ everybody was so much into music. त्यति इन्टरनेट थिएन होइन, डिरेक्ट अब कसरी कुनै म्युजिकको सोर्स हो भन्दा चाहिँ live concert or buying the cassettes or the CDs होइन, अनि आफ्नो फेभरेट सिङ्गर्सहरू कन्सर्टहरू अटेन्ड गर्ने। सो त्यतिखेर चाहिँ even the one who opted for the singing career, music industry, उहाँहरूको लागि चाहिँ एकदमै राम्रो भएको थियो। सो मलाई पनि त्यस्तै लाग्छ कि 90s and early अब 2000मा चाहिँ music industry Nepal was so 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 good. Even त्यतिखेर चाहिँ हामीले वन्डरफुल सिङ्गर्सहरू पनि पायौँ, even the wonderful music they made होइन, स्टिल अहिलेसम्म पनि हामीले सुन्छौँ होइन। सो त्यतिखेर चाहिँ music industry was on a hit.
Yes, र अब पहिला पहिला चाहिँ अब जस्तै के अरे 90s र 20sको कुरा गर्नु पर्दाखेरि चाहिँ you use to remember हुन्छ नि लाइक हिन्दी मुभिजहरू मात्रै हेर्ने होइन, अब इङ्ग्लिस मुभिजहरू मात्रै हेर्ने, अनि पछि म्युजिकहरू पनि त्यस्तै त्यस्तै मात्रै सुन्ने 80sहरूतिर चाहिँ।
हो,
अनि त्यसपछि चाहिँ हुन्छ नि जब चाहिँ नेपालमा 90sको एरा स्टार्ट भयो, त्यो 90sको एरा स्टार्ट भइसकेपछि चाहिँ सिङ्गर्सहरू एकदमै राम्रो राम्रो सिङ्गर्सहरू आउनुभयो होइन, लाइमलाइटमा आउनुभयो र त्यो गीतहरूले गर्दाखेरि चाहिँ रेडियोजहरूमा पनि यति धेरै इन्ट्रेस्ट जाग्यो कि अब I can still remember कि त्यो एउटा सो थियो होइन, के अरे त्यो एउटा डेडिकेट गर्थ्यो नि एउटा सो के, I want to dedicate the song for my love भनेर के पुरा।
कुन चाहिँ एफएममा भन न, किन भनेपछि मोस्टली अब मा चाहिँ डेडिकेट
नो, लाइक मोस्टली सबै एफएममा नै हुन्थ्यो नि त, तर त्यो एउटा सो चाहिँ एकदमै हिटै हुन्थ्यो because हुन्छ नि लभर्सहरू या त फ्रेन्ड्सहरू या त anybody who wants to deliver their message to somebody special हुन्छ नि, उहाँहरूले चाहिँ एफएममा फोन गरेर भन्नुहुन्थ्यो नि त, not directly. अब डिरेक्टली भन्दाखेरि चाहिँ त्यति साह्रो चाम आउँदैन। When you हुन्छ listen to your name in that FM होइन, त्यो चाम भनेको अर्कै नै आउँथ्यो नि त।
हो, किनभने त्यतिखेर चाहिँ अनि स्पेसली त्यो टाइममा चाहिँ FMs RJs were so famous होइन। स्पेसली आरजेहरू चाहिँ अति, आरजेको career and being an RJ was such a wonderful thing 90s अनि अर्ली 2000मा।
त्यही त।
किनभनेपछि इभन हामीहरूले पनि सुन्दा आवाज मात्रै सुनेर होइन त्यो मान्छे चाहिँ कस्तो चाहिँ होला, कस्तो हेर्न मन लाग्यो भन्ने त्यो फिलिङ आउँथ्यो होइन। सो त्यतिखेर चाहिँ आरजेहरूको लाइफ चाहिँ वा कस्तो रमाइलो है।
त्यो 2005मा चाहिँ I still remember हुन्छ, 2005 or 6तिर चाहिँ हुन्छ नि, म आरजे बन्छु भनेर चाहिँ एउटा ठाउँमा गएको थिएँ होइन, नाम चाहिँ नलिउँ, त्यो पुतली सडकमा छ होइन। म ट्रेनिङ लिन जान्छु भनेर म ट्रेनिङ लिन गएँ होइन। त्यो ट्रेनिङ लिँदाखेरि I mean like training लिन जाने भनेर चाहिँ लिन गएको थिएँ। अनि पछि के अरे कति 2 विक्स कि 3 विक्सको दिन्थ्यो होइन, दिने अरे। अनि त्यसपछि के अरे 8,000 कि 9,000 थियो होइन त्यसको I mean like ट्रेनिङको payment चाहिँ 9,000 जति थियो।
The ट्रेनिङको
अनि के गर्ने अरे, स्विचिङहरू गर्न सिकाउने अरे। अनि त्यसपछि तिमीलाई कतिको बोल्न आउँछ पहिला सुन्छु म कतिको बोल्न आउँछ, अनि त्यही अनुसार मात्रै हामी ट्रेनिङ दिन्छु अरे कि, त्यस्तो भनेको थियो कि।
ट्रेनिङ ट्रेनिङ दिइसकेपछि न स्टार्टमा
नो नो, ल स्टार्टिङमा पहिला तिम्रो के अरे इन्टरभ्यू लिन्छौँ हामी होइन, तिमी कतिको बोल्न सक्छौ त्यो बोलेको के अरे स्टाइलमा अब उनीहरूलाई मन पऱ्यो भने चाहिँ उनीहरूले ट्रेनिङ दिने, उनीहरूलाई मन परेन भने चाहिँ उनीहरूले ट्रेनिङ नदिने के, त्यस्तो खालके के।
ए ओके, फेरि त्यही
मलाई यस्तो रिस उठ्यो, पर्खी म बनेर देखाउँछु, म बनेर देखाउँछु भनेर क्या अझै।
पनि कसलाई चाहिँ सोध्या होला कि बोल्न आउँछ कि आउँदैन भनेर के। Such a loss for that हुन्छ नि रेडियो स्टेसन होइन। तपाईँले यस्तो राम्रो एउटा नमुना जेम तपाईँले जेम जेम भनेर जेम जोडिरहेको छु नि त त्यसमा होइन, जेम तपाईँले गुमाउनु भयो होइन।
अँ नमुना
If you guys the FM from the हुन्छ नि पुतली सडक वाचिङ कल कान्तिपुर, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले the wonderful and successful Susta Shrestha.
होइन। अनि त्यसपछि I was very chubby chubby कि अलिकति मोटी मोटी, अलिकति चब्बी चब्बी, अनि त्यसपछि काली हुँदैन टिटी गरेर क्या, कहाँ ट्रेनिङ पाउनु नि दाइ, ट्रेनिङै पाएन नि।
तर आरजेमा चाहिँ है, आरजे हुनुमा मोटो र पातलोसँग केही सम्बन्धै छैन कि, it's just
No, they thought like हुन्छ नि यस्तो यस्तो डल्लो मान्छे होइन, एक त डल्लो मान्छे, एक त यस्तो सानो मान्छे, एक त यस्तो के अरे होइन, आवाजै निस्किँदैन निस्किँदैन, यसको कहाँबाट आवाज निस्किँदैन भयो होस्, यसको पर्सनालिटी पनि छैन, I don't want to हुन्छ नि give you any kind of के अरे ऊ भनेर छोडिदियो क्या मलाई।
आवाज निस्किन्छ कि निस्किँदैन भनेर
Anyway let's not go there है, यस्तो रिस उठ्छ कि मलाई त्यो कुराहरू याद भयो भने।
पछि मेरो सबै त्यो भडास निस्किन्छ होइन।
एकदम भडास निस्क्यो फेरि, it's a national television.
Okay, we'll stop here.
Okay anyway, र अब के अरे त्यसपछि चाहिँ अब आरजेस र अब एफएम्सहरूको कुराहरू गरिसकेपछि चाहिँ नाउ हुन्छ नि let's go to स्कुल्सहरू।
Yes.
स्कुल्समा पनि अब के अरे पहिला पहिला चाहिँ एकदमै चाहिँ अब पर्टिकुलर पर्टिकुलर के अरे स्कुल्सहरू मात्रै हुन्छ, जुन चाहिँ हुन्छ नि ए टप लेभलमा ए यो स्कुलमा पढ्यो भने चाहिँ एकदम राम्रो हुन्छ भनेर चाहिँ अब एकदम सर्टन स्कुल्सहरू मात्रै थियो नि त होइन। तर के अरे 90s र 20sमा चाहिँ यति धेरै के अरे स्कुल्सहरूको चाहिँ इस्टाब्लिस भइरहेको थियो क्या, एकदम राम्रो राम्रो स्कुल्सहरू चाहिँ इस्टाब्लिस पनि भयो त्यो बेलामा चाहिँ।
या किनभने चाहिँ मान्छेहरू चाहिँ the people actually start being aware कि अब एजुकेसन सो इम्पोर्टेन्ट, स्पेसली छोरीहरूलाई पनि पढाउनुपर्छ भनेर। सो सबैजनाले आफ्नो फ्यामिली मेम्बर्सलाई पनि they actually encourage हुन्छ नि पढ्नुपर्छ भनेर। सो त्यो हिसाबले त्यो कुरालाई पनि अब ध्यानमा राखेर द हुन्छ नि एडुकेसनल सेक्टर पनि अगाडि धेरै नै अगाडि बढ्दै गयो। बिङ गभर्मेन्ट स्कुल्स हो कि प्राइभेट स्कुल्सहरू हो, स्कुल्सहरू पनि सबै बन्दै गयो नि त। सो यस,
र मैले 70sतिरको एउटा कुरा नै भन्नु बिर्सेँ, 80sतिरको
किन त्यस्तो इन्ट्रेस्टिङ के छ त्यो त्यस्तो?
कार्पेट फ्याक्ट्रीले गर्दाखेरि लाइक हुन्छ नि अब कार्पेट फ्याक्ट्रीले गर्दाखेरि कतिजनाले चाहिँ अब इम्प्लोइमेन्ट पनि पाइरहनु भएको थियो होइन। नेपालमा चाहिँ ए ल नेपालको कार्पेट भनेर चाहिँ बाहिर जर्मनमा चाहिँ बेचिन्थ्यो नि त, it was अब इन्कम होइन, एक्सपोर्ट गरिन्थ्यो
yes, स्पेसली युरोपियन कन्ट्रीमा चाहिँ नेपालको कार्पेट अनि गार्मेन्टलाई चाहिँ अति नै रुचाइन्थ्यो।
एकदमै राम्रो। यस, अनि फेरि अब त्यति बेला चाहिँ अब फेरि बन्द भयो नि त, त्यो बन्द भएको कारणले गर्दाखेरि पनि अब कतिजनाले चाहिँ भनौँ न बाहिर विदेशमा गएर चाहिँ अब आफ्नो रोजगारीको लागि चाहिँ बाहिर विदेशमा पनि जानु Try गर्नु परेको थियो नि त त्यति बेला।
Yes.
सो that was बिर्सेको थिएँ मैले, अब भर्खर याद आइरहेको क्या, sad part.
Yeah, sad part of 70s.
Yes. र अब 90s र 20sको कुरा गर्नु पर्दाखेरि चाहिँ अब अफकोर्स ए बाबु तिमी के बन्ने भनेर त म डक्टर, म इन्जिनियर, म Pilot भन्नुभन्दा पनि हुन्छ नि, त्यसपछि चाहिँ यो एराबाट चाहिँ के स्टार्ट भएको थियो भन्दाखेरि चाहिँ म्युजिक होइन, म म्युजिसियन बन्छु, म राइटर बन्छु, म फिल्म मेकर बन्छु, त्यो कुराहरूमा पनि अलिकति फोकस्डहरू हुन थाल्यो क्या बच्चाहरू, होइन त?
Pilot. Yes. सो 90sमा चाहिँ जो जो पनि बच्चाहरूले घरमा चाहिँ बुवा म अब हिरो बन्छु, हिरोइन बन्छु अर मुभी जुन सेक्टरमा लाग्छ भन्दा कति गाली खायो होला, कति गाली खायो होला कि
है त्यो त्यति बेला चाहिँ इन्ट्रेस्ट चाहिँ भयो, तर के अरे फ्यामिली मेम्बर्सहरूकोबाट चाहिँ
सपोर्ट चाहिँ त्यत्तिकै हुँदैन थियो होइन। सो can you imagine कति गाली खायो होला भनेर, गालीमा पुरै चुर्लुम्मै डुब्यो होला कि त्यो मान्छे चाहिँ।
गालीमा चुर्लुम्बे डुब्यो रे। म कति 2006मा मैले के अरे नेपाल वान जोइन, कहाँ नेपाल वान जोइन गर्छु भनेर भनेको होइन, मलाई म भिजे बन्छु, I'm the VJ with the S भनेर चाहिँ पुरा भन्छु भनेर, With the big S भनेर चाहिँ भन्छु भनेर ड्याडलाई भनेको थिएँ।
हिरोइन बन्छु भनेको थियो क्या, Vijay Shrestha with the ass, big ass.
ड्याडले कम झपारेको थियो, त्यही पनि म होइन म गर्छु, म मेहनत गरेर म बन्छु, म भिजे बन्छु भनेर म झगडा गर्दै आएको थिएँ। So that was the struggling phase, like ड्याडले, yes I can relate.
So you can relate यो कुरासँग चाहिँ।
अनि त्यसपछि ड्याडले 3 महिनासम्म बोल्नु भएको थिएन, अनि त्यसपछि he saw me on television and then A okay, ए गोरी देख्दो रहेछ ल ठिकै छ नि त भनेर भन्नुभयो होला कि।
अनि सबैजना हुन्छ नि अब नातेदारहरूले ऊ तपाईँको छोरी सुस्ता भनेपछि त्यसपछि दङ्ग पर्यो, वा मेरो छोरी सुस्ता भने।
तपाईँको छोरी त कस्तो गोरी रहेछ भनेर सोच्नुभयो होला, सुन्नुभयो होला, अनि त्यसपछि ओ ये भन्नुभयो होला, ओके
ए मनमा के सोच्नु होला त्यो लाली लिपस्टिक लगाएर।
है लाली लिपस्टिक लगाएर कति बोलिरहेको भनेर क्या। बोनभिटा त त्यस्तै हो, दुध त खाएको हो, क्याल्सियमले पनि केही बढेन। एनिवे, सो अब त्यस्तो कुराहरू भनेको त अब अफकोर्स चाहिँ छ होइन, तर अहिलेको लागि चाहिँ ल दुईवटा कुराहरू चाहिँ हामी भनिदिइहाल्यौँ, त्यसपछि हामी ब्रेकमा जान्छौँ होइन त।
Weird. Yes.
र त्यसपछि चाहिँ अब अफकोर्स के अरे फ्याक्ट्रिजहरू पनि एकदम धेरैभन्दा धेरै फ्याक्ट्रिजहरू बिल्डअप हुन थालेको थियो, ओपन हुन थालेको थियो होइन। अनि त्यसपछि चाहिँ अब अफकोर्स अर्बनाइजेसन चाहिँ अलिकति भए पनि बुस्टअप हुन थालेको थियो होइन त।
Yes.
So these were some things about हुन्छ नि 90s and 20s। र आज चाहिँ हाम्रो फोन लाइन चाहिँ एकदमै खराबी रहेको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू we couldn't get हुन्छ नि in contact with you, but we are really sorry, but don't worry, हामी भोलि तपाईँहरूको लिने प्रयास गर्छौँ त। र अहिलेको लागि चाहिँ एउटा छोटो कमर्सियल ब्रेक, ब्रेकपछि फेरि फर्केर आउने नै छौँ। Till then take a short commercial break.
And welcome back, guys, after that last commercial break of today. This is Call Kantipur and this is Throwback Thursday. अनि we are here अघि भर्खर हामीले we talked about 60s, 70s, 80s मा चाहिँ 70, 80, 90s मा चाहिँ नेपालको सिनेरियो चाहिँ कस्तो थियो regarding all the aspects, business, social and professional सबै कुरा होइन। And now we are talking about something weird, weird, weird.
So weird मा चाहिँ के छ भन्दाखेरि चाहिँ ल let's talk about one thing होइन, जुन चाहिँ कुरा तपाईँले देख्न सक्नु, ए ल यो चाहिँ अगाडि पो रहेछ। सो हाम्रो के अरे सर्भिसेसहरू चाहिँ बिजनेसमा चाहिँ अब यति धेरै मान्छेहरूले चाहिँ भनौँ न कुराहरू गर्न थाल्छ, यति वियर्ड वियर्ड कुराहरूलाई चाहिँ बिजनेसमा अट्र्याक्ट गर्न थालिसक्यो कि हुन्छ नि, फेक रिलेसनसिप सर्भिसेस भन्ने कुरा पनि उहाँहरूले लिएर आउनु भएको रहेछ क्या। Can you believe हुन्छ नि, फेक मान्छेहरूसँग fake relationship, and if you don't
त्यही भने business भनेपछि जे पनि गर्न रेडी कि जे पनि पैसा कमाउने भनेपछि होइन मानवता नै बेचिदिने क्या, अब के भन्ने कि अब मान्छेहरूलाई।
र के अरे अब त्यसको लागि चाहिँ के गर्नुपर्थ्यो, एउटा एप डाउनलोड गर्नुपर्छ अरे। अनि त्यो एप डाउनलोड गर्नको लागि चाहिँ yes try tired of being single, build a girlfriend that's right for you भनेर चाहिँ पुरा हुन्छ नि अब राखिदिने। अनि त्यसपछि के गर्थ्यो भन्दाखेरि चाहिँ एउटा मान्छेले चाहिँ कति रुपियाँ तिर्नु पर्थ्यो थाहा छ, $24.99 चाहिँ यो एपको लागि तिर्नु पर्दो रहेछ। And then you can enter in this fake relationship and you can be double from single.
Yeah, you can boost saying I'm in a relationship भन्दा के हुन्छ, you can write in your Facebook page.
Yes. र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हुन्छ नि,
अर्को चाहिँ एकदमै रमाइलो रहेछ होइन। अब थाइल्यान्डमा चाहिँ एज we all know कि थाइल्यान्ड मसाजेसहरूको लागि, बडी मसाजहरूको लागि एकदमै फेमस छ। त्यहाँ चाहिँ एकजना लेडी हुनुहुन्थ्यो, टाटा उहाँको नाम होइन। सो उहाँले चाहिँ उहाँको एउटा बिजनेस थियो होइन, मसाजिङ बिजनेस, जसमा चाहिँ उहाँले चाहिँ थप्पड हान्नुहुन्थ्यो अरे कि अनि त्यो थप्पड हाने बापत तपाईँहरूले चाहिँ $350 पे गर्नु पर्थ्यो अरे। Are you ready for that?
मैले त आफै आफैलाई थप्पड हान्थेँ because हुन्छ I really want that red cheeky हुन्छ, त्यो चिक्समा चाहिँ त्यो एकदमै चिकी फेस हुन्छ नि, त्यो रेड चिकी फेस के।
तिमी चाहिँ उहाँको एकदमै नम्बर 1 कस्टमर हुन सक्छौ होइन?
होइन, त्यो पैसा तिरेर चाहिँ म गर्दिनँ, म अब आफै गर्थेँ, it's okay. र भिडियो हेरौँ अहिलेको लागि चाहिँ।
This may look like an assault, but it's actually the latest beauty fad from Asia, and it's literally a slap in the face. Bangkok-born masseuse Tata and her American husband have opened a new salon in San Francisco, specializing in what they call the ancient Thai art of face slapping.
So it firms the face, lessens the wrinkles, it also slims the face, and makes the pores smaller.
Make your yeah.
They say this is the first face slapping studio outside Asia.
It's father and mother.
Tata says she perfected her technique on her parents.
This one is father and slap. It's my father. I slapped his two cheeks. Yes, that's one time. And results.
Okay, so पोर्सहरू पनि एकदमै सानो हुन्छ र अनि एभ्रिथिङ लाइक हुन्छ नि स्किन प्रब्लम्सहरूसँग पनि फाइट गर्न सक्छ अरे।
एन्टी रिङ्कल पनि।
ओके, एनिवे, र अहिलेको लागि चाहिँ अर्कोतिर जाउँ होइन। अब बिजनेसहरूलाई चाहिँ ल ठिकै छ, अब बिजनेसको वेबाट लिन्छ होइन, अब पैसा कमाउने, अब पैसा त इम्पोर्टेन्ट हुन्छ नि, तर पनि हुन्छ मान्छेहरूले चाहिँ कतिसम्म हुन्छ भन्दाखेरि चाहिँ इमोसन्सहरूलाई पनि हुन्छ नि क्याप्चर गरेर चाहिँ एउटा बिजनेस रिलेटेड चाहिँ बनाइदिन्छ कि, because हुन्छ this is a service where हुन्छ नि तपाईँले चाहिँ अब आफ्नो कोही आफ्नो फ्यामिली मेम्बरको चाहिँ अब मृत्यु भएको छ अनि उहाँलाई चाहिँ अब जलाएको छ, त्यो एसलाई चाहिँ लिएर चाहिँ एउटा पोर्ट्रेट बनाउने, अनि त्यो पोर्ट्रेट बनाएको चाहिँ हुन्छ नि अब you can take that home के, अनि त्यो चाहिँ अब 3D printing अब यस्तो यस्तोमा पनि हुने अरे कि, that's so हुन्छ नि त्यो इमोसनसँग अलिकति हुन्छ नि प्ले गरेको जस्तो लाग्छ कि मलाई चाहिँ।
मान्छेलाई अब के के नयाँ नयाँ गरिराख्न मन लाग्छ नि त। So anything they can do, anything and everything in regard in the name of doing anything unique and different होला। अब उहाँहरूलाई राम्रो होला होइन। अब यो अर्को फ्याक्ट चाहिँ होइन, it's one of the weirdest भन्छु म चाहिँ होइन, फार्ट स्मेलिङ। अब चाइनामा चाहिँ युजली चाइनाको हरेक कुरा अब तरिकाहरू फरक हुन्छ, इभन अब मेडिकेसन्सहरू कसैको औषधि गर्ने तरिकाहरू फरक हुन्छ होइन।
युनिक हुन्छ।
सो अब चाइनामा चाहिँ के हुन्छ भन्दा चाहिँ होइन, चाइनामा चाहिँ अब धेरै जसो मान्छेहरूको प्रोफेसन हुन्छ अरे होइन, कसैले पादेपछि उहाँहरूले सुँग्नुहुन्छ अरे होइन, त्यसको लागि उहाँहरूलाई चाहिँ $50,000सम्म पे गरिन्छ अरे होइन।
A year.
अनि त्यस अ इयर। अनि कसैलाई चाहिँ अति पैसाको जरुरत छ भनेपछि you can go to China and have a career in that.
Okay, are you ready? Like हुन्छ तिमीलाई अब केही एकदमै हुन्छ नि तिम्रो मेडिकेसन्सहरूले पनि के पनि भएन अरे के होइन, अब मेडिसिन्सहरूले पनि के पनि भएन अरे, अनि हुन्छ नि तिम्रो यो बिरामी चाहिँ हुन्छ नि तिम्रो पात सुँग्यो भने चाहिँ हुन्छ निको हुन्छ भनेर भन्यो भने तिमी सुँग्थ्यौ कि सुँग्दैन थियौ?
अब यसो भनिन्छ, एउटा डाइलग छ, मर्ता क्या नै कर्ता हुन्छ। अब ज्यानमै आइपऱ्यो भने त गर्नै पर्यो हेर। अब अहिले म स्वस्थ भएको बेला होइन, छ्या कस्तो गरेर छ्या त्यस्तो पनि कसैले गर्छ भनेर म भन्छु होइन, तर हो अब कुनै डक्टरले भनेपछि अवश्य पनि म गर्नेवाला छु।
आँखा तिम्रो गर त।
किन
Okay, anyway, so let's not go that far होइन, र अहिलेको लागि चाहिँ let's talk about something else. अय्या, र अब कोही मान्छेहरू हुन्छ अरे होइन, यति अब फाटको कुरा भयो होइन, अब पातको कुरा भइसक्यो, अब भन्छ नि अब हुँदा हुँदा चाहिँ हुन्छ नि गुके पुपको कुरा पनि आइरहेको छ कि, एन्ड this was होइन लिटरली लाइक कस्तो भन्दाखेरि चाहिँ sending people poop to people रे के हुन्छ नि, लाइक तिमीलाई म मन परेन र मलाई तिमी मन परेन रे होइन, you can go in that website अनि त्यसो यस्तो हेर्ने रे होइन, अनि त्यसपछि कसको पुप पठाउने कि लाइक काउ डङ्क अनि त्यसपछि एलिफेन्टको कस कसको छ कि तिनीहरू सबैजनाको हुन्छ नि सेन्ड गर्न मिल्छ अरे कि। ल ठिकै छ, बाहिरको मान्छेले नेपालमा हुन्छ नि काउ डङ्क पठायो भने त ल आमाले भित्तातिर लगेर टाल्ला अरे, अर्को चाहिँ के गर्ने कि फोटो टाल्ला अरे, अरू चाहिँ के गर्ला के।
त्यही भएर उसको दिन नाग पञ्चमीको दिन त्यो फोटो टाल्ला के।
ओके, एनिवे, सो अब अझै धेरै कुराहरू बाँकी थियो होइन, तर हामीसँग टाइम नभएको कारणले गर्दाखेरि चाहिँ अब कुरा गर्न पाएनौँ हामीले होइन।
टाइम चाहिँ बाँकी भएन।
तर अब आज हामीले फेसबुक लाइभमा चाहिँ के के कसले चाहिँ के के गरिरहेको थियो भन्ने कुरा चाहिँ हामीले तपाईँहरूलाई भन्न पाएनौँ, हामीले सुनाउन पनि पाएनौँ होइन। तर एनिवे जो जसले पनि हेर्नु भएको थियो आज हामीलाई फेसबुक लाइभ, उहाँहरू सबैजनालाई चाहिँ thank you so much. र तपाईँले आज जे जे पनि कमेन्ट गर्नुभएको थियो मैले हेर्न चाहिँ पाएन, तर पनि okay, so you are that rejection was the result you are today, right? And any suggestion for those who wish to begin their career as VJ भन्दै हुनुहुन्छ। So what you need to do is हुन्छ नि तपाईँले चाहिँ आफू आफूलाई चाहिँ एकदमै हुन्छ नि कसैले रिजेक्ट गर्यो या त कुनैमा पनि केही कुरामा पनि, not just being a VJ होइन, केही कुरामा तपाईँले रिजेक्ट गर्यो भने चाहिँ हुन्छ नि you should understand that हुन्छ नि तपाईँले चाहिँ एउटा हुन्छ नि कन्फिडेन्ट लेभल चाहिँ तपाईँले कहिले पनि डाउन गर्नु हुँदैन कि।
कुनै पनि प्रोफेसन। Yes, या कुनै पनि रिजेक्सनलाई maybe that's not your time भनेर लिन सक्नुहुन्छ।
That's the main thing, that's the positive sign.
सो विथ that note आजको लागि यति नै। सुस्तान मी भन चाहिँ bye. Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.